पूर्वी चितवन विद्युत व्यवसायी सङ्घको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनका सभापतित्व गरिरहनुभएका सभापति यसै संस्थाका अध्यक्ष श्री ओमप्रसाद चालिसेज्यू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आजका प्रमुख आतिथ्यको रूपमा रहनुभएका नेपाल विद्युतीय व्यवसायी महासङ्घका अध्यक्ष रेशम प्रसाद देवकोटाज्यू, अनि त्यस्तै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर गिरीज्यू, आजको विशिष्ट अतिथिमा रहनुभएका शङ्कर गिरीज्यू र आजको हाम्रो यस कार्यक्रमलाई विशेष सहयोगको रूपमा आजको मुख्य प्रायोजनमा रहनुभएका welcome techno private लिमिटेडका प्रबन्ध निर्देशक आशुतोष शिवाकोटीज्यू, नेपाल विद्युतीय व्यवसायी महासङ्घका सम्पूर्ण उपस्थित पदाधिकारीज्यूहरू, रत्ननगर नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष सुभाष घिमिरेज्यू, नेपाल विद्युत प्राधिकरण टाँडी शाखाका इन्जिनियर, नेपाल विद्युत व्यवसायी महासङ्घमा आबद्ध विभिन्न जिल्ला तथा नगर सङ्घका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, इलाका प्रहरी कार्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पूर्वी चितवन विद्युत व्यवसायी सङ्घका निवर्तमान अध्यक्षज्यू, पूर्वी चितवन विद्युत व्यवसायी सङ्घका सल्लाहकारज्यूहरू, पूर्वी चितवन विद्युत व्यवसाय सङ्घका नगर अध्यक्षज्यूहरू र सम्पूर्ण यहाँका उपस्थित रहनुभएका सम्पूर्ण कार्य समितिका साथीहरू, त्यस्तै गरी सम्पूर्ण सदस्य साथीहरूलाई न्यानो अभिवादन। र हाम्रो यो 2 वर्ष कार्यकालमा यो पछिल्लो आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन यहाँहरूलाई म सुनाउन गइरहेको छु। आदरणीय मित्रहरू, यस पूर्वी चितवन विद्युत व्यवसायी सङ्घको गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन तयार गर्न र यस कार्यकालमा पुरा गर्न पाउँदा म आफैलाई भाग्यमानी ठान्दछु। आर्थिक वर्ष 2080-81 को बैठक सङ्ख्या भन्ने हो भने 2080 श्रावणदेखि 81 असाढ मसान्तसम्म संस्थाको कार्य समितिको बैठक जम्मा 14वटा बसेको र अघिल्लो वार्षिक साधारण सभादेखि गन्ने हो भने चाहिँ यो संस्थाले जम्मा 10वटा बैठक बसेको कुरा यहाँहरूमाझ जानकारी गराउँदछु। आदरणीय साथीहरू, मिति 2080 4 29 गते श्री दुर्गा भगवती मन्दिर निर्माण तथा संरक्षण समिति पदमपुरमा संस्थाको पहलमा पङ्खा वितरण गरिएको जानकारी गराउन चाहन्छु। मित्रहरू, 2080 5 23 को निर्णयअनुसार नेपाल विद्युत व्यवसायी महासङ्घको वार्षिक उत्सवको अवसर पारेर गर्न लागि खुल्ला रक्तदान कार्यक्रमलाई सफल बनाउन यस संस्थाले पनि ऐक्यबद्धता जनाएर कार्यक्रम गर्ने भनी निर्णय गरे बमोजिम भदौ 30 गतेका दिन राप्ती नगरपालिका स्थित भण्डारा अस्पतालमा राप्ती नगर अध्यक्ष रामकृष्ण उप्रेतीको संयोजकत्वमा राप्ती नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री सीताराम बलको प्रमुख आतिथ्यमा खुल्ला रक्तदान कार्यक्रम गरिएको र उक्त दिन 37 जनाले रक्तदानमा सहभागी भई कार्यक्रम सफल बनाएको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, 2080 सालको बडा दसैँ तिहार तथा छठ पर्वको उपलक्ष्यमा सबै व्यवसायी मित्रहरू एक आपसमा पर्वको शुभकामना आदान प्रदान कार्यक्रम गरिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, सङ्घमा आबद्ध भएका सदस्य साथीहरूबाट वार्षिक नवीकरण प्रक्रियालाई सहयोग गरी सहज बनाउन र यस सङ्घका नगर अध्यक्षज्यूहरूले र नगर प्रतिनिधित्व गर्ने अन्य साथीहरूले सहयोग गर्नुभएको कुराहरू पनि यहाँहरूमाझ दर्शाउन चाहन्छु। आदरणीय मित्रहरू, 2080 8 6 को निर्णयअनुसार सङ्घको दोस्रो वार्षिक साधारण सभा गर्नका लागि भुवन चौधरीको संयोजकत्वमा मिति 2080 9 2 गते साधारण सभा सम्पन्न गरिएको सबैलाई जानकारी छ। उक्त कार्यक्रममा यसै संस्थाका द्वितीय उपाध्यक्ष उद्धव गौतमज्यू, अध्यक्ष ओमप्रसाद चालिसेज्यू, निवर्तमान अध्यक्ष लक्ष्मीप्रसाद पौडेलज्यू, प्रथम उपाध्यक्ष भुवन चौधरी लगायत अन्य धेरै साथीहरूले को परामर्श र सहयोगमा विभिन्न कम्पनी तथा व्यावसायिक फर्महरूले विज्ञापन मार्फत यस संस्थालाई सहयोग गरेको पनि यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, साधारण सभा सकिएपछि तत्काल बैठक बसी समीक्षा गरिएको र उक्त दिनमै संस्थाले पारिवारिक वनभोज पिकनिक आयोजना गर्ने भनी मिति 2080 9 27 गतेका दिनलाई तोकियो र उक्त कार्यक्रम रामनाथ चौधरीको संयोजकत्वमा टिकौली स्थित इको पार्कमा सम्पूर्ण सदस्य र सदस्यका परिवारसँग मिलेर पिकनिक सफल बनाइएको कुरा पनि यहाँहरूमा आज अवगत गराउन चाहन्छु। आदरणीय मित्रहरू, हाम्रो यस संस्थाले प्रत्येक वर्ष क्यालेन्डर छपाई गर्दै आएको छ र यस वर्ष पनि सो प्रक्रियालाई निरन्तरता दिने भनी 2080 12 19को बैठकमा निर्णय गरी राजकुमार नेउपानेको संयोजकत्वमा संस्थाको वार्षिक भित्तेपात्रो छपाई गरी संस्थाको अफिसमा 2081 1 3 गतेका दिन सम्पूर्ण पदाधिकारी तथा सदस्य र नगर प्रतिनिधिज्यूहरूको संयुक्त उपस्थितिमा क्यालेन्डर विमोचन गरियो। साथै प्रत्येक सदस्यको हातमा पुर्याउन नगर समिति मार्फत वितरण गरिएको कुरा पनि सबैमा जानकारी गराउन चाहन्छु। आदरणीय सदस्य साथीहरू, मिति 2081 1 26 गते बसेको बैठकको निर्णय बमोजिम यस संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण सदस्यहरू तथा पूर्वी चितवनमा रहेका इलेक्ट्रिसियनहरूलाई लक्षित गरेर सुरक्षित हाउस वायरिङ प्रविधि सम्बन्धी फायर प्रुफ वायरिङ तथा व्यावसायिक प्रवर्धन सम्बन्धी तालिम गर्ने भनिए बमोजिम मिति 2081 1 31 गते खैरेनी स्थित होटल लोटस भेन्यू पर्सामा कार्यक्रम सञ्चालन गरिएको र उक्त कार्यक्रममा नेपाल विद्युतीय व्यवसायी महासङ्घका अध्यक्ष र आजका प्रमुख अतिथि पनि हुन्छ रेशम प्रसाद देवकोटाको प्रमुख आतिथ्यमा कार्यक्रम गर्दै गर्दा नेपाल विद्युतीय व्यवसायी महासङ्घको पूर्व अध्यक्ष श्री महेन्द्र कुमार राठीज्यूले व्यावसायिक प्रेरणामूलक तालिम सञ्चालन गर्नुभएको र उक्त कार्यक्रममा इलेक्ट्रिक इन्जिनियर सुरेन्द्र कुमार दासज्यूले पनि आधुनिक हाउस वायरिङ सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुभएको थियो। उक्त कार्यक्रम एसटिसी कम्पनीले मुख्य प्रायोजन गरी सञ्चालन गरिएको र कम्पनीका प्रोपाइटर प्रकाश शिवाकोटीले प्रायोजन गरी सञ्चालन गरिएको र कम्पनीका प्रोपाइटर प्रकाश शिवाकोटीज्यूले हाउस वायरिङमा लाग्ने नयाँ प्रविधिका फायरप्रुफ पाइपको डेमोन्स्ट्रेसन कार्यक्रम राख्नु भएको र उक्त कार्यक्रमको संयोजकत्व यसै सङ्घका सदस्य राजकुमार नेउपानेले गर्नुभएको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, यस संस्थाको 2081 7 24 गते बसेको बैठकको निर्णयअनुसार नेपाल विद्युतीय व्यवसाय महासङ्घको आयोजना गरेको फिन इलेक्ट्रोटेक मेलामा सहभागिता जनाउने भनी निर्णय भए बमोजिम यस संस्थाका पदाधिकारी तथा सदस्यहरू मिली मिति 2081 7 30 गते काठमाडौँ गएर उक्त कार्यक्रम सफल बनाउन सहभागिता जनाएको कुरा पनि यहाँहरूमाझ अवगत गराउन चाहन्छु। मित्रहरू, नेपाल विद्युतीय व्यवसायी महासङ्घको मिति 2080 10 27 गते भएको 14 वार्षिक साधारण सभामा भाग लिई उपस्थित जनाएको र नेपाल विद्युत व्यवसायी महासङ्घमा आबद्ध सम्पूर्ण जिल्ला तथा नगर सङ्घको वार्षिक साधारण सभा तथा अन्य कार्यक्रमहरूमा यस संस्थाले सहभागिता जनाएको कुरा पनि यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, हाम्रो यस सङ्घमा आबद्ध सदस्यहरूको एका घरभित्रका परिवारजनको देहावसानको दुःखद घडीमा यस संस्थाबाट उपस्थित जनाई शोक परिवारप्रति धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भन्ने कामनासहित दिवंगत आत्माप्रति वैकुण्ठवासको कामनासहित उपस्थित प्रत्यक्ष तथा सहभागिता जनाएको कुरा पनि यहाँहरूमाझ अवगत गराउन चाहन्छु। आदरणीय मित्रहरू, हाम्रो यस संस्था सञ्चालन विगतमा संस्थामा आबद्ध सदस्यहरूले अफिसको लागि जिन्सी सामानको सहयोग गर्नुभएको कुरा अघिल्लो वर्षहरूमा को प्रतिवेदन पनि यहाँहरूमाझ मैले भनेकै छु, सुनाएकै छु। र यस वर्ष पनि हाम्रो यस संस्थालाई सञ्चालक समितिका सदस्य श्री गणेश नगरकोटीज्यूले दराज सौजन्य गर्नुभएको कुराहरू पनि म आजकै दिन यहाँ हजुरहरूमाझ राख्न चाहन्छु। र अन्त्यमा यस संस्थाको काम कारबाहीमा आफूले सकेको सहयोग र कार्य सम्पादन गरेको छु जस्तो लाग्छ। काम गर्ने क्रममा वा कार्यक्रम सञ्चालन गर्ने क्रममा कतै कमजोरी भएको खण्डमा माफी पनि चाहन्छु। र यस संस्थाको आगामी कार्य समिति चयनमा संस्थालाई माया गर्ने र संस्थाले चाहेको समयमा उपस्थित जनाउन सक्ने होनहार प्रतिनिधिज्यूहरूले मात्र आगामी सञ्चालक समितिको टिममा सहभागी जनाइदिनु हुन पनि म यहाँलाई विनम्र अनुरोध गर्दछु। यति भन्दै आजको यो सचिवको प्रतिवेदन प्रस्तुत गरिसकेपछि म फेरि कार्यक्रमलाई अगाडि जोड्ने कोसिस गर्दछु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।